हेलो गाइस, सेवा नमस्ते। अनि नयाँ दिन नयाँ भ्लगका साथमा हजुरको माझमा भिलेज ऱ्यान्डम भ्लग लिएर मैले आइसकेको छु हजुरको माझमा। अनि I hope तपाईँहरू एकदमै सन्चै आरामै सुबिस्ते ह्याप्पी हेल्दी हुनुहुन्छ होला। नयाँ हुनुहुन्छ अरे मेरो च्यानललाई सब्सक्राइब गरेर चाहिँ धर्म कमाउनु होला। अनि त्यही हो, म चाहिँ भिलेज ऱ्यान्डमली भ्लग गर्छु। आज पनि त्यस्तै छ, के के गर्छु कस्तो कस्तो भ्लग आउँछ भन्ने चाहिँ मलाई पनि अहिले थाहा छैन। म ऱ्यान्डमली भ्लगहरू क्लिक गर्दै जान्छु। अनि त्यही हो, गाउँको अहिलेको वेदरको स्थिति यस्तै छ, घरि पानी आउँछ घरि घाम लाग्छ होइन, ठ्याक ठ्याक यस्तै छ साथीहरू। अनि यहाँनिर चाहिँ अस्ति ठुल्ठुलो फुल थियो, त्यो फुललाई चाहिँ हामीले सारेको। फेरि मसँग यस्तो नयाँ प्लास्टिक अस्ति नानाले काठमाडौँबाट पठाइदिनु भएको छ, यसमा चाहिँ यसरी नयाँ बिरुवाहरू रोपेर अनि यहाँनिर चाहिँ झारी नै भन्नाले ठुल्ठुलो भइसकेको थियो। अनि यहाँनिर त्यसलाई चाहिँ यता ट्रान्सफर गरेको छौँ हामीले चाहिँ, आमा र मैले चाहिँ। अनि यता सारेको छौँ त्यसलाई चाहिँ, त्यहाँ ठुल्ठुलो भइसकेको थियो। अनि त्यहाँनिर अलिकति सेप भएर चाहिँ राम्रो नफुलेको जस्तो लागेर चाहिँ मैले चाहिँ यसरी चाहिँ ट्रान्सफर गरिदिएको छु। राम्रो छ साथीहरू, र फुलहरू राम्रो राम्रो फुल्दैछ, हेर्दै गर्नुहोला आजको भ्लग के कस्तो आउँछ। Stay tune guys.
फेरि ढाडपट्टिहरू माथिसम्म प्वाक्कै फुटा बगाभरि हुन्छ।
कति केजी गरेछ तिम्रो यो?
केजी त कति हो, 1550 गरे है लिम्दे।
ए हुन्छ
पैसा पठाइदियो। 450 रुपियाँ केजी कि कसरी छ?
म त थाहा पो छैन तिमीमा।
मलाई पनि थाहा छैन। 1500 कति केजीको छ बहिनी भने, कुन त 1550 भन्थ्यो पैसा चाहिँ बाजेले भन्थ्यो।
ए कसकोमा रहेछ तिम्रो यो?
विजयकोदेखि लिएको।
ए
अनि 1550 पैसा लगेर यिनीहरू स्कुलमा लिनु गएको त नआएर पो त नाइन्थ्यो, अहिले फुर्सद हुन्थ्यो।
हजुर। दिपा चारो सिन हुँदैछ?
हात दुखेर सक्दिनँ।
कुर्दै काट्नु न।
ए उभिराख्नु पनि हुँदैन, घोप्टिनु त झन् हुँदै हुँदैन, बस्नु पनि हुँदैन, यस्तो बाँधेर पनि हुँदैन, यस्तो बाँधेर अथवा आज 3-4 दिन भयो।
धेरै अग्लो भएर दुखेको कि दिपा के भएर?
हो नि, आज 3-4 दिन धेरै भएको छैन, 4 दिन हुँदैछ क्या आज।
बा के लाग्यो, फोकी माग्नु पर्छ नि।
जाठो त्यसै लिनु खोजेको अब बुढो भइगयो अनि त्यसै सुतिराख्दैखेरिदेखि दुखेको, कोल्टे गरेर सुतेको अनि एक होरो धेर सुतेर दुखेछ भनेर उता नगरे त्यसो गरेर कसै गर्दा पनि हुँदैन त कटकटी
ए हजुर। कहिले काहीँ त के के पनि लाग्छ है तिमीलाई।
सुती सुती त्यो फिल्म हेरेको त्यसैले।
कति झागको लागि अहिलेलाई बेलुकैलाई बेलुकै अनि बिहानलाई बिहानै उसिन दिपा?
होइन, अहिले ऊ ठिक पारेर छु। अब यो भोलि बिहानदेखि बेलुकासम्म
ए
त्यो हिजै बनाएको यिनीहरू
ए
अब त्यो अहिले ठिक्कै अब यो भोलि फेरि बिहानदेखि दिनभरिलाई पुग्छ।
हुन्छ।
यो पानी थपेपछि मासु पचिँदो रहेछ। आज एकैबार बसाएर पकाइहेर्नु पऱ्यो भन्ने छु।
अझ ठुलो फौसीमा उसिन्नु पर्ने क्या दिपा।
योभन्दा अलिक ठुलो त अर्को छ, त्यहाँ जाँड पकाउँछ। यो पुरानो पछि
बिस्तारै उसिन्नु है दिपा, मासु खानुपर्ने रहेछ आज, ब्रोइलर कुखुराको मासु।
ल ल मासु खानुपर्छ।
यो कता गयो? आन्द्रा त हो अहिले त आधी लैजा। विकास अघि जिस्काइने।
के भन्नुभयो तिमी?
विकास एम्पा तपाईँ त 3जना, हामी त 5जना, हाम्रो त खाइसक्छौँ, विकास एम्पाको खाइसक्छौँ भनिने।
दिनु है तिमीमा मलाई यो जेरेनियम। तिमीहरूकोमा प्रशस्तै फुल फुलेको छ। हजुर, म चाहिँ मासु र यहाँ फुलको बिउ बोकेर अब घरतिर लागेँ। हाम्रो घरमा चाहिँ मासु र भात पाकेको छ साथीहरू। मासु र के मिसाउनु भयो? उपिया?
कोपीहरू प्याजहरू
उपिया भने जस्तो सुन्यो नि त। माले भात साथीहरू। यो कसलाई? ल यो चाहिँ बालाई। टेबलमा बस्ने हो है बाबा।
म त भुइँमा बस्छु, यता बस्दा पनि ढाड दुख्छ।
ढाड निको भएन र?
हो।
ढाड निको भएन र नि?
खुटेछ मस्त।
त्यति बेला लडे भनेको भए तैँले लड, तैँले
चम्ची दिन्न मलाई मम्मी।
कहिले लडेर बङ्गिएर टेरिएर के भएको थियो?
करुण चाहिँ जोडियो जोडियो।
खानु है मन पर्ने मासु र भात ट्याक्क लाएर खाने हो साथीभाइहरू। C C C. बिउ पनि छर्नुभयो क्या त मम्मी?
चत्तरी।
हजुर।
मुनि चत्तरी खन्दा खन्दा गऱ्यो।
अनि अस्ति खनेको त?
माथि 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 खनेको रे।
ए मुनि पनि खनेको थियो। खोर्सानी टिपेर ल्याउनु भएन?
पानी पर्दै थियो अनि
हामी चाहिँ खाना खाएर पनि टन्न भएर चाहिँ बसिरहेको छौँ अब अहिले चाहिँ। अनि अब चाहिँ हामी चाहिँ के काम गर्छौँ थाहा छैन। अनि आजको भ्लग चाहिँ म यहीँ टुङ्गाउन चाहनु पऱ्यो साथीहरू है। यहाँ इन्डिङ गर्नु पऱ्यो, छोटो मिठो भ्लग होइन, लामो पनि के बनाउनु। अनि त्यही हो, आजको दिन चाहिँ मैले यति नै गरेँ। अब चाहिँ गोठालो सोठालो घाँसपात गर्नुपर्ने हुन्छ। सो नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै बाई बाई साथीहरू, सी you next vlog.